करिब एक हप्तादेखि गुमनाम रहनु भएको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आज आफ्नो फेसबुकमा एउटा लामो स्ट्याटस लेख्नु भएको रहेछ। मैले त्यो उहाँको स्ट्याटस पढेँ, बुझ्दै बुझिनँ, फेरि एकपटक पढेँ, अझै पनि नबुझेपछि मैले त्यो स्ट्याटसलाई 4 पटकसम्म पढेँ। त्यो स्ट्याटस पढिसकेपछि मलाई एउटा यति अचम्म लाग्यो कि संसारमा यस्ता व्यक्तिहरू पनि हुँदो रहेछ। अचम्म यस अर्थमा कि उहाँले आज लेख्नु भएको त्यो लामो स्ट्याटसभित्र कहीँ कतै पनि आत्मग्लानी भन्ने कुरा छँदै छैन। उहाँलाई अझै पनि लागिरहेको छैन कि यो आन्दोलन जे भयो, यो आन्दोलन जसरी उग्र भयो, 74 जनाले ज्यान गुमायो, देशले अर्बौं रुपियाँको घाटा बेहोर्यो, यसको एउटा कारण म पनि हो र मेरो सरकार र मेरो बालहट पनि हो भन्ने उहाँले अझै पनि स्वीकार्नु भएको छैन। त्यो स्ट्याटसमा उहाँले भन्नुभएको रहेछ कि हामीले टाउकोमा ताकी ताकी गोली हान्ने आदेश दिएकै थिएनौँ, प्रहरीसँग हुँदै नभएको स्वचालित हतियारहरू प्रयोग गरिकन सुट गरिएको छ, यानि कि मान्छे मारिएको छ, यसको छानबिन हुनुपर्छ। प्रधानमन्त्रीज्यू, म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, अझै पनि ग्लानी नभए कहिले ग्लानी हुन्छ? अझै पनि तपाईँलाई लाग्दैन कि यो आन्दोलनको सुरुवात हुनु, यो उग्र हुनु सबैमा मेरो पनि अलिकता दोष छ भन्ने तपाईँलाई लाग्दैन भने कान खोलेर सुन्नुहोस्, म तपाईँलाई कारण भन्छु। त्यो दिनका सम्पूर्ण राष्ट्रिय समाचारहरूलाई पल्टाएर हेर्नुहोला, तपाईँको अन्डरमा रहेको सिडिओले अथवा तपाईँको अन्डरमा रहेको गृह मन्त्रालयको अन्डरमा रहेको काठमाडौँको सिडिओले सार्वजनिक सम्पत्तिमा क्षति पुर्यायो भने गोली चलाउनु भनेर आदेश दिएको छ। यो कुरा त सत्य हो नि। र अर्को कुरा, जुन दिन 8 तारिकमा सेप्टेम्बर 8मा जे जति घटनाहरू भयो, जतिजनाको मृत्यु भयो, यदि तपाईँले त्यही बेलुका खुरुक्क घमण्ड नगरिकन सामाजिक सञ्जाललाई फुकुवा गर्ने अनि आफूले राजीनामा दिएर गृहमन्त्री र लगायत त्यहाँका सिडिओ र फिल्डमा खटिएको कमान्डरलाई चाहिँ कारवाही गर्ने भनेर प्रतिबद्धता जनाएको भए आज देशको सिंहदरबार जल्दैन थियो, आज देशको अदालतहरू जल्दैन थियो, आज देशको अर्बौं रुपियाँ खरानी हुँदैन थियो। यो कुरा कहिले सोच्नु भएको छ? तपाईँ अहिले बाहिर आएको पत्रिकामा आएको समाचारलाई हेर्ने हो भने र त्यो दिन तपाईँको रवैयालाई हेर्ने हो भने तपाईँका समकक्षी नेता अथवा तपाईँकै गठबन्धनका शीर्ष नेता शेरबहादुर देउवाले तपाईँलाई फोन गरेर ल ओलीजी अब चाहिँ सामाजिक सञ्जाल खोल्नुपर्छ भन्दा पनि त्यतिखेरको मन्त्री परिषदको बैठकमा सामाजिक सञ्जाल खोलिँदैन भनेर निर्णय गर्ने तपाईँ आफै हो कि होइन?